नमस्कार, सम्पूर्ण सुहृद अनुरागी महानुभावहरूमा हार्दिक नमन गर्न चाहन्छु। म आज स्रष्टा अमर श्रेष्ठ शोभा तिवारी लोहनीको एउटा गीत गर्न गइरहेको छु, जसको बोल छ, जसलाई मैले जिन्दगी ठाने अर्काको हुने भो, उसको आशा लिएर बाँच्ने यो मेरो भुल हो। हजुरहरूको लागि यो गीत। जसलाई मैले जिन्दगी ठाने अर्काको हुने भो, उसको आशा लिएर बाँच्ने यो मेरो भुल हो, यो मेरो भुल हो। जसलाई मैले जिन्दगी ठाने अर्काको हुने भो, उसको आशा लिएर बाँच्ने यो मेरो भुल हो, यो मेरो भुल हो। ढुङ्गा त होइन यो मेरो मुटु भनी थियो उसले, ढुङ्गा त होइन यो मेरो मुटु भनी थियो उसले, आँखामा आँसु लिएर बाचा गरेथ्यो उसले, सर्वस्व ठानी गाँसेको माला चुडेर जाने भो, उसैको आशा लिएर बाँच्ने यो मेरो भुल हो। जसलाई मैले जिन्दगी ठाने अर्काको हुने भो, अर्काको हुने भो। काँडाको बीच फुलेको फुल काँडामै रमाउँछ, काँडाको बीच
गीत प्रस्तुतिका लागि बुझ्नै कठिन भइसक्यो। रचना रविन्द्र शाहको छ र सङ्गीत हुतराज शर्माकै छ। मिनु वाइबाजीलाई म गायनका लागि आग्रह गर्दछु।
नमस्कार। खास अहिले सायद अरूको थियो, म अहिले बजाउने भएको भएर। एनिवेज, सबैजनालाई एकमुष्ट नमस्कार। तुलसी सरलाई पनि धेरै धेरै, म जहिले पनि भेट्छु, म एकदम इन्सपायर हुन्छु उहाँबाट। अनि आज संयुक्त रूपमा मेरो सबै अग्रज गुरुजनहरू हुनुहुन्छ। मैले चाहिँ नबोलिकन गीत गाउनु सायद ठिक हुँदैन, मेरो बोल्ने राखिदिनु भएको थियो। मैले चाहिँ सोचेँ मलाई खासै बोल्नु भनेर बोलायो भने चाहिँ मलाई बोल्नै आउँदैन, त्यसकारण जस्ट थोरै बोल्न चाहन्छु। अनि हाम्रो रमेश सर हुनुहुन्छ, सायद के भन्ने होला, मिनीलै लाग्ला, त्यस्तो के भन्दैन। सबभन्दा पहिला त यो आयोजक कमिटीलाई एकदम धन्यवाद दिनुपर्छ। हामीले गर्नुपर्ने काम चाहिँ खास भन्यो भने कलेज लेभलले गर्नुपर्ने काम या छोराछोरीले खोजी खोजी एकदमै यति दुःख गर्नुभयो, मलाई अहिले काँडो उम्रिन्छ उहाँहरूको दुःख सम्झिँदाखेरि। किनभने यो सबै चाहिँ किन यस्तो भयो भन्दाखेरि लोक सङ्गीत भनेको चिजलाई चाहिँ नि रेस्पेक्ट गर्ने अझै पनि छैन, जहिले पहिला जस्तो थियो त्यस्तै कन्डिसनमा अझै पनि छ। मैले आज सारङ्गी समाएको कारण चाहिँ म सारङ्गी पोख्त मान्छे भएर चाहिँ होइन, मेरो बेसुरा हुन्छ, म भन्न एकदम म पहिल्यै स्वीकार्छु यो, किनभने मैले पहिलादेखि लिएको बाजा होइन। किनभने पछि मलाई मेरो लाइफले पनि युटर्न हान्यो, कसरी भन्दाखेरि पछिल्लो चरणमा आएर चाहिँ के भयो भने अब हाम्रो आइडेन्टिटी के त होइन, त्यो भन्ने क्रममा चाहिँ म आफूलाई एकदम गिल्टी फिल गरेँ। मलाई ललित कला क्याम्पसले एउटा भनौँ न सङ्गीतको शिक्षकको हिसाबले नियुक्त गर्नुभएको थियो। एकदम thank you दिन चाहन्छु। पछिल्लो चरणमा आएर मैले फोकलाई हेरिरहेको छु, एकदम गर्व लाग्छ अहिले मलाई होइन। अनि त्यस कारणले त्यो पनि एउटा प्लस पोइन्ट हो। मैले चाहिँ आज लोकगीतको बारेमा के बोल्छु, मलाई एकदमै राम्रो लाग्छ। जहाँ लोकगीत हुन्छ म त्यहाँ पुग्छु, विशेष सारङ्गी होइन, चाहे मलाई बजाउन आओस् नबजाउन आओस्, it doesn't matter होइन, मलाई योसँग कुनै सरोकार छैन, तर म सारङ्गी समात्छु जहाँ गए पनि होइन। अनि जुन शोभा तिवारीको कुरा छ, अहिले म अझै पनि फेरि भन्छु होइन, यो हामीहरूको सोचाइ, हामीहरूको schooling, I think this is wrong होइन। अब हामीले कसरी पायौँ मलाई थाहा छैन। म पनि क्लासिकलबाटै अब सके, हाम्रो ध्रुवेश सर हुनुहुन्छ, हामीलाई धेरै हेल्प गर्नुभएको थियो उहाँले थ्योरिकलमा होइन। त्यो गर्दा हामीले चाहिँ त्यो मास्टर्सको थेसिस गर्ने क्रममा चाहिँ नि हामीले धेरै कुराहरू चाहिँ सिक्न पायौँ। एज अ होल हामीले सिकेको भरिमा चाहिँ चाहे जे होस् जस्तो होस् के गर्ने हामीले पायौँ भन्दाखेरि ए हाम्रो सङ्गीतको खोजी गर्नुपर्ने रहेछ भन्ने कुरा एकदमै हामीलाई ढिलो मात्रै हामीलाई थाहा भयो। हाम्रो नेपाली सङ्गीतलाई माया गर्नुहोस् भनेर चाहिँ म गर्वसाथ भन्न सक्छु, चाहे यो मिठो होस् नमिठो होस्, I don't care होइन, तर हाम्रो सङ्गीत सुन्नुहोस्, किन मसँग यो हतियार छ होइन। त्यसै कारण हाम्रो सङ्गीतको लागि हामीले गर्व गर्नुपर्छ। हामीसँग यति धेरै रिसोर्सेस रहेछ भन्ने कुरा चाहिँ मैले धेरै पछि थाहा पाएँ। म जहाँ गए पनि त्यो कुरा भन्छु, म क्याम्पस पनि भन्ने आउँछु, हाम्रो फोकको लागि के गर्नुपर्छ भनेर। फोकको होइन, तर फोकको लागि अझै पनि प्रायोरिटी पाएको छैन। सायद फोकले प्रायोरिटी पाउन अझै टाइम लाग्छ होला, जस्तो किताबहरू निक्लेन। जस्तै किताबको म शोभा म्यामको कुरा जोड्न चाहन्छु। जब हामीले कलेज पढ्दाखेरि चाहिँ स्टार्टिङमा उहाँले तिनवटा, किनभने स्पेसली म्युजिक भन्ने कुरा केटी पात्रहरूलाई, म पनि हुँ, हामीहरूले एउटा कर्स पनि थिच्न आउँदैन। उहाँले पनि यस्तरी थिच्नु त त्यो मेरो गाउँ यस्तो टाइपको सानो स्वर हुनुहुन्थ्यो उहाँको। अनि उहाँलाई चाहिँ हामीले कुर्नु पर्दैन थियो, जहिले पनि आएर एकदमै हामी वेट गऱ्यो भने उहाँले ल तिमीहरू यो लेख्दै र म हाजिर गरेर आउँछु भनेर टक्क तल आउनुहुन्थ्यो होइन। अनि उहाँलाई कुर्नुपर्ने कुनै थिएन हामी, तर अरू टिचरहरूलाई हामीले एकदम कुटिरहेको हुन्थ्यो क्या उहाँ। अनि पछि त्यो हामीलाई भ्यालु भएन त्यो समयको लागि, मेरो लागि इम्पोर्टेन्स थिएन। इभन अरू जस्तै गरेर अरू स्टुडेन्ट जस्तै म पनि सेम हो नि, मैले पनि सेम पाएको छु नि ज्ञान त होइन। त्यो गरेँ थोरै गरेँ त्यो अलग कुरा होला होइन, तर उहाँ मेरो लागि इम्पोर्टेन्ट थिएन। उहाँले कति टिचर उहाँ जस्तै सुबिसाको कुरा म जोड्न चाहन्छु, एउटा यस्तो जुङ्गे मान्छे होइन, साइकल यस्तो चढेको पुरा क्लासिक होइन, टोपी यस्तो कालो टोपी लाउनुहुन्थ्यो होइन, अनि दौरा सुरुवाल लगाएको, अनि छालाको जुत्ता अलिक चुच्चो परेको होइन, अनि ल्याउनु हुन्थ्यो। यस्तो हेर्थेँ, ए के भयो, को बुढा होला यस्तो क्लासमा किन ल्याउनु होला यो म्यामले, यस्तो लाग्थ्यो कि। उहाँले भन्नुहुन्थ्यो कि उहाँ हाम्रो अग्रज मेरो गुरु हुनुहुन्छ, यसो गरेर त्यस्तो किसिमको व्यक्तित्वहरूलाई उहाँले हामीलाई पहिचान गराउन खोज्नुहुन्थ्यो, देखाउन खोज्नुहुन्थ्यो, चिनाउन खोज्नुहुन्थ्यो। तर नै हाम्रो दिमाग किन छिर्छ होइन, हाम्रो दिमागले त्यो मागेकै हुँदैन, हाम्रो दिमागमा कहिले पनि छिरेन त्यो चाहिँ होइन। त्यो चाहिँ मलाई धेरै पछि चाहिँ रियलाइज भयो। इभन अहिले पनि कति मान्छेहरूलाई त सारङ्गी बजेको मन पर्दैन कि आधुनिक गीतमा होइन, किनभने अब त्यो कता कि सारङ्गीको किन कलरै मन पर्दैन कि, सारङ्गीको कलर हामीसँग त्यो फेमिलियरै छैन। अनि त्यस कारणले अहिले सारङ्गी चाहिँ प्लेइङ इन्स्ट्रुमेन्टको रूपमा एउटा डेभलप हुँदैछ, प्लेइङ इन्स्ट्रुमेन्टको रूपमा पनि आउनुपर्छ सारङ्गी। तर सारङ्गी भनेको गायकीको लागि पनि हो। हाम्रो त्यही सारङ्गी क्लासिकल म्युजिकमा बज्दा ठिक, त्यही सारङ्गी नेपाली म्युजिकमा बज्दा बेठिक। हामी कस्तो विडम्बनामा हुर्केका छौँ, हाम्रो धरातल के हो भनेर हामी खुदलाई थाहा छैन भनेपछि हामीले म्युजिक गरेको गाएको केही पनि फाइदा छैन। मलाई त त्यस्तो लाग्छ। अब सायद मैले अब कतिको हर्ट गरेँ, मैले इन्टेन्सनली हर्ट गर्नु खोजेको होइन, मैले कसैलाई पनि गर्नु खोजेन, तर मैले भोगेको कुरा हामी यति पनि पछि नपरोस् कि अहिले पनि हामीहरूले कति मटेरियल्सहरू खोज्नु पऱ्यो भने हामी पछि गएर धुबे सरले नि एउटा मटेरियल्स लिन मेबी अमेरिका पुग्नु भएछ हो, एम I right होइन? त्यस्तै गरेर भोलि गएर कसैले पनि त्यस्तो सोर्सेसहरू खोज्नु पऱ्यो भने चाहिँ हामी कि जापान पुग्नु पऱ्यो, कि अमेरिका जानु पऱ्यो, युके जानु पऱ्यो होइन। जस्तै अब दिपक सरहरूको पनि ठुलो योगदान छ, मैले अगाडि नै हेरेको थिएँ किताबहरू होइन, लोकसङ्गीतको किताबहरू त निक्लेको छैन। पहिला गोपाल योन्जन, मेबी शकुन्तला प्रधान, तिनजनाको संयुक्त रूपमा एउटा किताब देखेको थिएँ, सायद दिपक सरको पनि हुनुपर्छ त्यसमा, इन्द्र पाण्डे है, उहाँको पनि हुन्छ। त्यो पछि निक्लेको। अनि बेनी म्यामको पनि छ, बेनी म्यामको पछिल्लो। अनि उहाँले पढाउनु हुँदाखेरि चाहिँ मैले आज भन्नै पर्छ, पढाउनु हुँदाखेरि के गर्नुहुन्थ्यो, पत्र पत्र झुत्रो परेको एउटा पन्ना निक्लेको यत्रो किताब निकाल्नुहुन्थ्यो, प्याट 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 बोकेर ल यो गर भनेर दिनुहुन्थ्यो कि। अनि पछि यो सङ्ग्रह भएको धेरै पछि 61तिर हामीले चाहिँ पढ्न पाएनौँ। त्यसपछि हामी चाहिँ कलेज सकिसकेको थियो, दुर्भाग्यवश हामीले पाएनौँ। हामीले अहिले हामी ढिलो भए पनि उहाँले कोरेको बाटोमा उहाँले देखाउनु खोज्नुभयो, उहाँको तरिका भएन होला अथवा त्यो किसिमको स्कुलिङ थिएन, ढिलो भए पनि अहिले हामीले चाहिँ नेपालीको म्युजिकको बारेमा चासो राख्ने भएको छौँ होइन। म अरूलाई पनि चासो राखोस्, विशेष म अहिले रिक्वेस्ट त म हाम्रो रमेश सरलाई भन्न चाहन्छु, अब उहाँ चाहिँ एकदम यङ व्यक्तित्व, म्युजिक बुझेको मान्छेले चाहिँ ठाउँमा हुँदै गरेन भने पछि गएर ए भन्ने त्यो मिनिङलेस। सर अहिले ठाउँमा हुनुहुन्छ, अहिले नै लोकसङ्गीतको लागि केही गर्नु भएन भने चाहिँ त्यसपछि कुनै पनि औचित्यहरू आउँदैन है सर। त्यसैले मेरो यहाँबाट यो स्टेजबाट यदि उहाँ हजुरले चाहिँ त्यो गर्नुभयो भने लोकसङ्गीतको लागि पनि खास यो कार्यक्रम त क्याम्पसले गर्नुपर्ने थियो, किनभने उहाँले त्यस्तो बिरामी हुँदा पनि आएर कलेजमा आएर आफ्नो कन्ट्रिब्युसन दिनु भनेको not a joke. म पनि दिन सक्दिनँ, मैले भनेको छ मलाई एकदम गाह्रो छ यहाँ आउनलाई होइन। इन्भाइरोमेन्ट होस् नहोस् उहाँले गर्नुभयो भयो, मलाई साँच्ची नै उहाँको एकदमै ठुलो योगदान मैले महसुस गरेँ। उहाँले कोर्नुभएको बाटो सायद कसले त्यो देखेन, म चाहिँ उहाँको बाटोमा हिँड्नेछु। यो नै मेरो उहाँको लागि मेरो हार्दिक श्रद्धा सुमन। उहाँले गाउनुभएको एउटा गीत छ, शब्द त्यति अब यताउति हुन सक्ला यहाँ, किनभने छैन हेरी पनि म ट्राई गर्छु।
चाहन्छु। यो बिग्रे पनि नबिग्रे पनि सुन्नु होला। बिर्से पनि मलाई तिमीले मेरो गीतहरू बिर्सिन दिनु, बिर्से पनि मलाई तिमीले मेरो गीतहरू बिर्सिन दिनु, मेरो गीतहरू बिर्सिन दिनु, मेरो गीतहरू बिर्सिन दिनु। बिर्से पनि मलाई तिमीले मेरो गीतहरू बिर्सिन दिनु। खेलिबसेका छन् जति घटना, फुल झरेका छन् जति सपना, खेलिबसेका छन् जति घटना, फुल झरेका छन् जति सपना, सबै कथामा परेर खोला धमिलो छाया बाँकी रहला, खोकी थियो सम्झना साँची रहनु, मेरो गीतहरू बिर्सिन दिनु, मेरो गीतहरू बिर्सिन दिनु। बिर्से पनि मलाई तिमीले मेरो गीतहरू बिर्सिन दिनु। आँसु भइकन झरे मसित व्यक्त भएर आफ्नै गीतमा, आँसु भइकन झरे मसित व्यक्त भएर आफ्नै गीतमा, मुटुको गति पनि मलाई आखिर नै शेष रहला, माया साथ
धन्यवाद। यो चाहिँ नातिकाजीले सङ्गीत गर्नुभएको अनि कृष्ण प्रसाद पराजुलीले। हुन्छ, म एउटा सानो लोकगीत गर्न चाहेँ, निराजीलाई रोकेँ, सानो एउटा लोकगीत, किनभने यत्रो कार्यक्रम
लोक सङ्गीतसँग समर्पित कार्यक्रम भएपछि हामीले एउटा लोकगीत गाएन भने सायद मिनिङ रहँदैन। त्यसकारण राधालाई म आउन आग्रह गर्छु अगाडि।